म पागल हो भन्दा के भन्नुपर्छ?
私はバカです。
नाइ नाइ, आनाता बाका जानाइ।
माई के चोदो मामो तेरा बहिन के चोदो महावीर वाला तेरा मैया के चोदो वाला।
仕事だけして学校で寝る。
はい、寝てない寝てない。学校でちゃんと勉強するよ。私毎日行きたいだから毎日ちゃんと勉強。
じゃあとりあえずあーからうんまでひらがな書いてみる？
はい。
これペーパーでオン。
はい、紙お願いします。ボールペンお願いします。私ちゃんと書いたよ。
紙みたいね。
なんで？いやいやいやいやいやいや。
いや。
नमस्ते मेरो दाजुभाइ दिदीबहिनी, welcome back. यो नागे बाइज ब्याक एन्ड नयाँ दिन नयाँ सुरुवात। आज हामी इकेबुकुरो स्टेसनको इस्ट एक्जिटतर्फ ब्याङ्क जाँदैछौँ। मैले एकजना नेपाली केटा देखेँ, भाइ हो पक्कै। भाइ नमस्ते, हेलो, बाई बाई। मैले फेरि भिडियो खिचिहालेँ। अँ मलाई चिने यार भाइले यार। अँ कस्तो स्मार्ट है। Bye bye baby boy. Smart बच्चाहरू नै सुगो यस्तो बच्चाहरू विदेश जस्तो ठाउँमा साइकल चलाएर हिँडेको मलाई चिनेको छ 7-8 वर्षको बच्चाले, 5 वर्षको बच्चाले यार।
すごいね。
मलाई फेमस रहेछ साथीहरू। I am many many popular.
के मेनी मेनी?
ए मतलब I am too much popular. मलाई निहोङ्गो आउँदैन, मलाई जापानिज आउँदैन।
निहोङ्गो आउँदैन, जापानिज आउँदैन, एउटै भएन।
एउटै भयो। हाम्रो जापानिज दाइ कस्तो लाग्यो तपाईँहरूलाई? बडो मजाको हुनुहुन्छ मान्छे चाहिँ। जे होस् अब मैले नबुझेको ठाउँमा दाइले मलाई बुझाउनुहुन्छ, सिकाउनुहुन्छ है। निहोन्जिन भएर पनि नेपाली राम्रो बोल्नुहुन्छ फेरि उहाँले।
धन्यवाद।
अरिगातो गोजाइमासु। एकदम मेहनती हुनुहुन्छ है उहाँ। जापानिज भनेको उहाँ जतिको मेहनती। यति भनिदिएको एक मान लिन्छु मैले।
के रे?
यति भनिदिएको एक मान हो। इचिमान हराउ गर वातासी स्याबारु।
तिमी चाहिँ एकमा मलाई हराउ गर्नुपर्छ अहिले काम गर्नु नि होइन?
11 मान 11,000 तिर्नु मैले एउटालाई यार। बिलिनियर हो कि दाइ म? सोध्नु हो कि दिदी भनिदिनु न। दिदीले नसुने जस्तो गर्नुभयो, ओभर एक्टिङ गर्नुभयो।
बिलियनियर भएर तिमीले के अरे 2मा 5,000को भाडामा बस है।
भाडा त 2 मान 5,000 भने पनि भाडा भाडा हो। घाँस बाँस कपास त चान त चाहियो नि के हो सान।
अनि त्यो बिलियनियर भए त तिम्रो करोडको घर त किन्नु पाएन।
म दाइ एक दिन करोडपति हुन्छु कि। म नेपालको दोस्रो बिलियन तेस्रो बिलिनियर हो कि दाइ।
कहाँबाट बिलियनियर भन्ने?
ए बाबा यार, म बिलिनियर हो कि। कस्तो यो मान्छेले नपत्ता गरेको। आ म फ्युचर
हुनेवाला बिलियनियर।
फ्युचर बिलिनियर देखिरी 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 हो। निहोन्जिन त वारुइ नै।
ठिकै छ, त्यसको 10% चाहिँ मलाई कमिसन दियो है।
मेरो फाइनेन्सियल एकाउन्ट सबै हेर्नुहोस् न तपाईँले। 70 करोडको लोटो त मलाई पर्सि शुक्रबार पर्दैछ। गार्डन आयो यार। जापानिजसँग हिँडेपछि जापानिजले ठाउँमै लिएर आउँछन् के। हाम्रो यो स्पेसल गार्डन छ।
त्यहाँसम्म मात्रै दिन्छ।
यहाँ हेर नि, यहाँ यिनीहरूको भान्सा मसार मुसुर चलेको गरे।
त्यहाँभन्दा यतापट्टि चाहिँ आउनु पाउँछ, उतापट्टि चाहिँ दिन्छ।
तोइरे वा नाइ ने को चाहिँ तोइरे नाइ ने।
तोइरे त तल थियो त।
私はちょっといいですか？
आज तिमी बल्ल चितवनको मान्छे भनेर मैले बुझेँ कि है।
किन नि दाइ?
त्यो किन भन्दाखेरि यस्तो गर्मीमा घाममा होइन अलिकति हिँड्यो भने हामी त यस्तो कालो के अरे पसिना आएकै हुन्छ होइन, तिम्रो त एउटा पसिना छोएको छैन क्या।
किन भन्दाखेरि चितवन लास्टै गर्मी छ होइन त साथीहरू? आमामामा चितवन धनकुटा विराट यो अझ तराईको अझै बोर्डर साइडहरू त यति गर्मी हुन्छ, यति आचुई आचुई ने सोरेको छ त आचुई नि दायो।
तिमी त डबल मिनिङ फेरि कि क्या हो?
चाइना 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 जापानिजहरू अलिकति आतामागे भएर नि त। कोची स्वात्य कोची स्वात्य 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 कोची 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 स्वात्य कोची स्वात्य। ओ ठिक्क हो कि?
भन्दा नि यो
निहोन्जिन वातासी याबाई त।
本当にやばい人。
एकछिन निहोङ्गामा मात्रै हान्न सुरु गरौँ न हामी।
日本語आउँछ? 日本語だけで話す。
はい、はい。
日本語話するहोइन? いいよ。
いいよ。こんにちはです。
こんにちはですभन्दैन,こんにちはभन्छ।
ए हो,こんにちはですभन्दैन?
भन्दैन।
अरिगातो गोजाइमसिता हो कि आरिगातो गोजाइमस हो?
दुइटै चल्छ।
दुइटै चल्छ।
पस्तोको कुरा भयो भन्दाखेरि चाहिँ अरिगातो गोजाइमासिता हुन्छ। त्यति बेला
म पागल हो भन्दा के भन्नुपर्छ?
私はバカです。
नाइ नाइ, आनाता बाका जानाइ।
わた
जापानिजहरू हामीभन्दा 100 वर्ष अगाडि छन् भन्नेहरूलाई यो मेरो जवाफ हो।
बेसात हानिँदो रहेछ।
कियोसा।
भएन है, भएन यस्तो।
अनि साथीहरू उहाँलाई टिकटकमा पनि सबैले फलो गर्नु होला, जतिले देख्नुहुन्छ एकदम इन्फर्मेटिभ भ्लग भिडियोज रिल्सहरू लिएर आउनुहुन्छ। नेपाली बोल्ने जापानिज भनेर छ नाम, सर्च गर्नु होला अनि सपोर्ट गर्नु होला, किनकि उहाँले पनि हाम्रो भाषा संस्कृति र हामीलाई सपोर्ट गरिरहेको हुन्छ है।
धन्यवाद।
अरिगातो गोजाइमासुता।
こいた日本語。
後から日本で話するよ。
いやいやいや。
後から日本で。
今。うん。仕事だけして学校で寝る。
はい。寝てない、寝てない。学校でちゃんと勉強するよ。私毎日行きたいだから毎日ちゃんと勉強、ひらがなカタカナ毎日書いた。漢字は毎日書いた。全部、みんな私ネパールの友達の一緒にちゃんと勉強するよ。
खै तिम्रो नेपाल जिनको友達हरूसँग कमेडी गरेको मात्रै देखेछु तिम्रो गएकोमा। じゃあとりあえずあーからうんまでひらがな書いてみる？
はい。
これペーパーで
はい。紙お願いします。ボールペンお願いします。
紙छैन 紙छैन सानो ए
私ちゃんと書いたよ。なんで？いやいやいや。いやいやいや。
उयो いいよいいよできないね。
いやいや、チェス。乾杯ですよ。私わかるだよ。
तिमी अचम्म लागेन यो चिया हो होइन, यो पनि, यो चाहिँ लेमन टी, यो चाहिँ मिल्क टी हो होइन।
हजुर, तर एउटै कम्पनीको।
जापानमा चिसो मिल्क टी खान्छ नि त फेरि। यो कुरामा अचम्म लागेन जापान आउँदाखेरि?
मलाई लाग्छ जापानिजहरू देखेर अचम्म लाग्छ।
यो फेरि उयो हो नि त, के अरे नेपालमा त तातो मात्रै खान्छ नि त होइन।
कफी, यो कफी पनि भन्छ, मिल्क टी हो यो चाहिँ।
कफी होइन, यो टी हो क्या, टी, मिल्क टी, चिया नै हो क्या।
मिरुकु लेखेको छ है। मिरुकु मैले पढिनँ त, अनि जापानिज पढ्न आउन्न भन्ने मलाई।
जापानिज होइन, इङ्ग्लिस लेखेको त मिल्क टी भनेर।
अनि यहाँ मिरु के लेख्या त?
आइस टी लेखेको छ, आइस टी।
これはレモンティーです。わかる？みんなわかんない？わかんないとちゃんと勉強するよ。
ちゃんと勉強しなきゃいけないの。
大丈夫。
तर एउटा कुरा छ कि साँच्चै होइन, अब के अरे जापानमा काम पाउँदैन भन्ने हल्ला छ नि त होइन, कतै कतै न कतै होइन। तर एक दिन वरिपरि हिँड्नु होइन, कति धेरै रेस्टुरेन्टहरूमा अरुबाइतो बसेको अरुबाइतो अरुबाइतो भनेर लेखेको हुन्छ क्या, सबै ठाउँमा चाहिएछ मान्छे।
はい、बोसी त्यहाँ।
तर अब मान्छेहरूको अब अफकोर्स त जापानिज बोलेन भने त जापानमा काममा लाग्दैन, मेन कुरा यो हो होइन।
हजुर,
त्यही भएर एकदम भाषा चाहिँ एकदम राम्रो बनाएर मात्रै आउनुहोस्, नभए चाहिँ आउनु हुन्न जस्तो लाग्छ है मलाई।
जापान है। हामी के हो दाइ र म उहाँ र म पहिलोचोटि भेट्दाखेरि कियो सालले 2-3 दिनपछि भेट्नुभयो फेरि। अनि मलाई भेटेर के भन्नुहुन्छ भनेको त, भाइ मैले तिमीलाई भेटेपछि एउटा भिडियो बनाएको छु तिमीहरू जस्तोको लागि भनेर भन्नुभयो। अनि भोलिपल्ट गएर के भिडियो बनाएर रहेछन् र भनेर हेरेको त है, नमस्ते म के हो, म नेपाली बोल्ने जापानिज हो, भाषा आउँदैन भने बरु जापान नआउनु। मलाई भेटेपछि त्यो कन्सेप्टमा भिडियो बनाउनु भएको अरे कि उहाँलाई, भाषा आउँदैन भने बरु जापान नआउनु हो।
हो, भाषा आउँदैन भने बरु जापान नआउनुहोस् भन्ने भिडियो बनाएको थियो हो।
यो मान्छे त कस्तो रुइन छ यो नान्दा।
कहाँबाट इन्सपिरेसन आयो त्यही यताबाट? उयो तिम्रो घर छेउको उयो हो, नयाँ बिल्डिङ हो?
होइन नि दाइ, मेरो घर छेउको नयाँ बिल्डिङ त यतापट्टिको, मेरो घर त यता पर्छ नि त दाइ।
ए अँ त नि है।
त्यो मैले पहिले यो चाहिँ हाम्रो कोयाक्सो वडा कार्यालय भयो, त्यो IT tower भनेको चाहिँ मेरो घर चाहिँ त्यो साइडमा हो क्या।
मैले ऊ त्यो IT लेखेको।
मेरो घर त्यहाँ, मेरो घर नभनौँ रुम, मेरो घर त चितवन हो, चितवन कोटा।
त्यो चाहिँ नयाँ तिम्रो कोटा।
जापानिज दाइ कस्तो कुल टाइपको अनि क्युट टाइपको हुनुहुन्छ कि, जे बोलिने सुनिदिने टाइपको, पताइदिने टाइपको। मलाई कहिलेकाहीँ त्यो मान्छेले यत्तिकै मसँग बस्दै हो कि जस्तो पनि लाग्छ कि, त्यो गफ सुनिदिनुहुन्छ नि, रिप्लाई पनि हो र ए साँच्ची ओइ भाइ, त्यो रियाक्सन पनि दिनुहुन्छ कि मजा टाइपको के। अनि मलाई एकदमै किटी किटी टाइपको लाग्छ कि त्यो दाइ, जे पनि बुझिदिनुहुन्छ सुनिदिनुहुन्छ, नेपाली पनि त्यस्तै दुरुस्तै बोलिदिनु। मलाई जापानको बारेमा चाहिँ धेरै कुराहरू सेउखाइ गरिरहनु भएको हुन्छ कि यस्तो उस्तो उस्तो, मलाई मजा लाग्छ। अनि त्यो कुराहरू हजुरहरूलाई पनि सेयर गर्न सकौँ जस्तो फिल हुन्छ। भेटेको बेलामा प्याटक पुटुक भिडियो खिच्न मन लाग्छ। अनि दाइ पनि बनाऊँ न बनाऊँ खालको नै हुनुहुन्छ कि, अनि कम्फर्टेबल हुनुहुन्छ जे होस्। अब दाइसँगको एउटा भिडियो पनि लिएर आउँदैछ, अस्ति हालेको थियो, अस्ति फेरि हटाउनु पऱ्यो, मिस्टेक्सहरू एडिटै नजानेर तनाव भएको छ मलाई। अनि जस मैले चाहिँ अबदेखि भ्लगमा नि अब दाइको नाम चाहिँ लिइनँ है साथीहरू, म लिन्न। पहिला पहिला दुई तिनचोटि लिएँ, धन्न मैले गाली खाएन कतैबाट। Okay, just fun and take care. जय श्री राम, राधे राधे, आफ्नो ख्याल राख्नु होला। Thank you so much for watching everyone and don't forget to like, comment, share, subscribe. भेटौँला भोलि नयाँ भ्लगमा, भोलि हालेन भने पर्सि भेटौँला अर्को भ्लगमा।